भनेको छ?
इन्डिया।
एउटा इन्डिया,
कुन ठाउँ भनेको छ?
कुमार टोल होला।
एउटा इन्डिया र एउटा नेपालको भनिरहेछ तिनीहरू।
चोर्दाखेरि त्यही बाटो गएको हो है, ट्रान्सफर चोर्दाखेरि त्यही बाटो गएको, अहिले पनि ठ्याक्कै त्यही बाटो।
एक लाख पर्छ कि
अगाडिको यो ठाउँमा हामी देखिरहेको छौँ। अहिले यहाँ प्रहरीले मुचुल्का उठाइराख्नु भएको छ र यही ठाउँमा दर्शकबिन अहिले लागु औषध सहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिए।
भन्दा नि त्यहाँनिर यस्तो।
दर्शकबिन, अहिले म यहाँ तपाईँको रङ्गेली वार्ड नम्बर 9मा रहेको छु र यो अहिले फर्सादाङ्गी चोकमा म देखिरहेको छु। यहाँ लागु औषध कारोबारलाई अहिले प्रहरीले ठुलो सफलताको साथ आफ्नो गिरफ्तमा राख्न सफल भएको छ। मेरो पछाडि देखिराख्नु जहाँ इन्सपेक्टर हुनुहुन्छ रङ्गेलीको नरेश प्रसाद बोगती, उहाँसँग केही सानो कुराकानी गर्न गइरहेको छु। के रहेछ इन्सपेक्टर साहब, कहाँ के भएको छ अलिकति भनिदिनु छोटकरीमा।
त्यो हामीलाई सूचना थियो, लागु औषध ब्युरो र हाम्रो संयुक्त पहलमा बिहानैदेखि हामी लागिरहेका थियौँ र यहाँ दुईजना व्यक्तिहरूले चाहिँ लागु औषध प्रसार गर्दैछन् भन्ने कुरा सूचनाको आधारमा हामीले एरियामा पक्रिन सफल भयौँ।
उहाँहरूलाई कहाँ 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 समाउनु भयो, कसरी समाउनु भयो?
वार्ड नम्बर 9, यो वार्ड नम्बर 9को यो फर्सा डागीबाट वडा कार्यालय जाने बाटो, त्यो खेतको छेउमा बाटोमा पक्रिन सफल भयो।
हजुर हजुर, त्यो मोटरसाइकल पनि उहाँहरूको नियन्त्रणमा आएको छ?
अहिले छैन, मोटरसाइकलहरू छैन, त्यो खोजी व्यक्ति र सामान, व्यक्ति र उहाँहरूसँग खैरो हिरोइन जस्तो देखिने
व्यक्ति मात्रै भएको छ। अरू पनि त्यो व्यक्ति के थियो उहाँहरूसँग? रसिलो पदार्थ पाउ कति कति होला त्यहाँ अहिले चाहिँ?
लागु 40 ग्रामभन्दा अलिकति बढी छ कि भन्ने छ। अब एक्चुअल हामी नापेर हेर्छौँ पहिला।
40 ग्रामभन्दा अलिकति बढी जस्तै छ त्यो।
40 ग्राम 41 ग्राम जति होला एक्चुअल अहिले नाप्छौँ हामी लगेर।
दर्शकबिन, अहिले हामी यहाँ रङ्गेलीको फर्साडाङ्गी चोकमा छौँ र रङ्गेलीका इन्सपेक्टर आएदेखि यो बिचमा निकै नै महत्त्वपूर्ण ठाउँहरूमा तपाईँको लागु औषध, गाँजा जस्ता कारोबारहरू, लागु औषध गर्ने कारोबारहरूको नियन्त्रण पनि लिनु सफल भएको छ र म यहाँ देखाउन चाहन्छु तपाईँलाई यहाँ अहिले प्रहरीले नियन्त्रणमा लिएका छन्। हामीसँग यता वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग के विशेष कुराकानी। जस्तो वडा अध्यक्षज्यू, कुन ठाउँमा रहेछ तपाईँको वार्डको कुन ठाउँमा यसरी यो समाएको रहेछ, के रहेछ यो चाहिँ अलिकति?
धन्यवाद आवर प्रदेशलाई। हाम्रो रङ्गेली वडा नम्बर 9 वडा कार्यालयकै छेउमा अहिले यो लागु पदार्थको रूपमा चाहिँ दुईजना व्यक्तिलाई प्रहरीले सफलतापूर्वक पक्रिन सफल भएको छ र हाम्रो 9 नम्बरमा यस्ता गतिविधिहरू भइरहेका छन् भन्ने विभिन्न स्रोतबाट थाहा चाहिँ भएको थियो, तर आज सफलता प्राप्त भएको छ। यसको लागि हाम्रो दोमना युनिट रङ्गेली नगर रङ्गेलीका प्रहरी इन्सपेक्टर लगायत सबैलाई म हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु। यसअगाडि पनि विभिन्न घटनाक्रममा यहाँ हाम्रो ट्रान्समिटरको चोरी हुने अवस्थामा पनि उहाँहरूले बचाउनु भयो अनि यो पनि सफलतापूर्वक उहाँहरूले पक्रिन सफल हुनुभएको छ।
त्यो ट्रान्सफर्मर चोरी भन्दा कतिको दूरीमा रहेको छ त्यो?
त्यो करिब करिब तपाईँको 300 मिटरको दूरी लगभग राख्नुहोस् न, ट्रान्समिटरबाट यता पूर्व पश्चिम वडा कार्यालयकै छेउमा आज चाहिँ यो सफलता प्राप्त भयो।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, हामीले अहिले वडा अध्यक्ष र रङ्गेलीका इन्सपेक्टर नरेन्द्रजीसँग पनि कुराकानी गऱ्यौँ र यही ठाउँ हो दर्शकबिन, जुन कोशी प्रदेशको मात्र नभएर नेपाल प्रहरीको पनि टाउको दुखाइ भएको थियो, जब ट्रान्सफर्मरको चोरीको श्रृङ्खला बढेको बढै थियो र त्यही ठाउँ जहाँ एकजना चोरलाई ट्रान्सफर्मरको चोरी हुने क्रममा समाउन सफल भएको थियो, त्यही ठाउँबाट करिब 300 मिटरको दूरीमा लागु औषध सहित दुईजना व्यक्ति अब भारतीय पनि रहेको हुन सक्ने अहिले त्यो बुझिरहेका छौँ हामीले, तर यो कुरा अहिले अनुसन्धानपछि नै खुलि नै रहेको छ र अहिले भर्खर उहाँहरूले समाएर अहिले प्रहरीले लगिसकेका छन् र यसको लागि यहाँका इलाका प्रहरी कार्यालय रङ्गेली, दोमना प्रहरी कार्यालय र स्थानीयहरूले पनि एकदमै सहयोग गरेको देखिएको छ।
इन्डियाको कुन ठाउँ भन्नु?
के ठाउँ भन्नु त्यो?
ठाउँ इन्डिया हामी आउँदा पक्रिसकेको
मामला चाहिँ गाडी नै उभिएको थियो।
गाडी यताबाट घेरेको
यताबाट उँभोबाट आयो,
ए यसो गाडीदेखि भयो
यता
माथिबाट।
भने शिविरका साथीहरूले पक्रिया हो। यताबाट दुईजना, चारजना, दुईजना माथिबाट यताबाट आएर
ए यो मान्छे भाग्दाखेरि यहीँ चाहिँ ठ्याक्क समायो, चारैतिरबाट घेरा लगायो। दर्शकबिन, म अहिले यो मेरो पछाडि तपाईँ देखिराख्नु भएको यो दृश्य रहेको छ रङ्गेली वार्ड नम्बर 9 को वडा कार्यालय रहेको छ र यो वडा कार्यालयबाट करिब 200 मिटर अगाडिको यो ठाउँमा हामी देखिरहेको छौँ। अहिले यहाँ प्रहरीले मुचुल्का उठाइराख्नु भएको छ र यही ठाउँमा दर्शकबिन अहिले लागु औषध सहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यो पक्र्नका लागि प्रहरीले घेरा हालिसकेपछि यो ठाउँमा पक्रिएको अगाडि बाटो हामी नहरको बाटो हेर्न सक्छौँ दर्शकबिन। यताबाट पनि प्रहरी आएर यो तपाईँको खेतै खेतबाट पनि प्रहरी आइसकेपछि सिभिल ड्रेसमा प्रहरीहरू थिए भन्ने कुराहरू आइरहेछन् स्थानीयहरूको भनाइअनुसार र उहाँहरूले यही ठाउँमा लागु औषधले भाग्न नसकेपछि यही ठाउँमा उहाँहरूले नियन्त्रण लिएका छन् र अहिले प्रहरीले यस विषयमा थप अनुसन्धान गरिरहेका छन्। को को रहेका छन्, अरू को को छन् भन्ने कुराहरू पनि अहिले खुल्न बाँकी रहेका छन्। हामी प्रारम्भिक जानकारी तपाईँहरूलाई दिइरहेका छौँ। एकजना भारतीय र एकजना नेपालको रहेका छन् र ती व्यक्तिहरूको नाम के रहेका छन् अहिलेसम्म त्यो खुलेका छैनन्। त्यसको विषयमा पनि हामी तपाईँलाई जानकारी गरौँला। तर अहिले म देखाइरहेको छु यहाँ प्रहरीहरूको उपस्थिति रहेको छन्, नेपाल प्रहरीहरूको उपस्थिति रहेका छन्, यहाँका स्थानीयहरूको रहेका छन् र यही ठाउँ हो जहाँ तपाईँको लागु औषधसहित दुईजनालाई नियन्त्रणमा लिएको छ। दर्शक,
त्यो दुई नम्बरी धन्दा गर्ने जहाँसुकैको भए पनि मेरो नै किन नहोस्, मेरै मान्छे परे पनि त्यस्तोलाई पक्रिनुपर्छ भन्ने मान्यता लिएको व्यक्ति हुँ म।
प्रहरीलाई अहिलेको हकमा धेरै धन्यवाद र धेरै साहसिलो। यो हाम्रो भाइ पनि हुन्छ, अस्ति ट्रान्समिटर चोर्ने पक्रिने उहाँ नै हो। उहाँ यो ज्यान जोखिममा राखेर अब लागु औषधमा पनि उहाँहरूले यति नै तीव्रता राति 12 बजीसम्म खाइ नखाइकन मैले धेरैपल्ट फिल्डमा देखेको छु, हिँड्नुभएको छ होइन। यो बेलाको प्रहरीलाई धेरै नै धन्यवाद दिनुपर्ने स्थिति छ।
जस्ता यी दुई नम्बरी गर्नेहरूलाई प्रहरीले प्रयास गरिरहेको छ, सबलाई हुनेसम्म गरिरहेको छ र हामी पनि यसमा एकदम ध्यान दृष्टि लगाइरहन्छौँ कि कहाँ के हो, यो एकदम राम्रो होइदियोस् भन्ने एकदम चाहना छ।
युवाहरू लागु औषधमा फँसेका छन्, के भन्न चाहनुहुन्छ यो?
अब यस्तो छ, हाम्रो नेपालको अब अहिलेको अवस्थै त्यस्तै छ। आधी उधी भएको सबै विदेशिनु परेको छ, भएको यस्तै दुई नम्बरी यसरी कुलतमा परिरहेछन् र यसलाई अझै राम्रो बनाउँदै जानुपर्छ, सुधार्दै जानुपर्छ भन्ने मेरो धारणा हो। निकै राम्रो काम गर्नुभएको छ र अहिलेसम्म थाहा भएको जति जे कुराहरू छ अहिलेसम्म धेरै राम्रो गर्दै आउनु भएको छ सरहरूले।
ए ठ्याक्कै यहीँ रहेछ नि स्कुल चाहिँ अघि पक्रेको। ए पुलिसहरू चाहिँ यताबाट छिर्ने हो।
दुवैपट्टिबाट हो।